मेरो त झन् कस्तो
मेरो यो चाहिँ के हो? मेरो चाहिँ यो चाहिँ पहिचानवादी होला। पिङ्क कलरको। प्रोसेस त धेरै पो लामो रहेछ त। Hello everyone, good morning, welcome back to my YouTube channel. अनि आज चाहिँ इलाममा चाहिँ पुरै ठुलो इलेक्सन भइरहेछ नि त। सुभाष नेम्बाङको उहाँ बित्नु भएको उयोमा चाहिँ फेरि चुनाव गराएको छ। अनि त्यसको लागि हामी चाहिँ भोट हाल्न चाहिँ जाँदैछौँ हिँड्दै हिँड्दै, अलिकति माथिसम्म बाइकमा, त्यहाँदेखि चाहिँ हिँड्दै जाने भनेर म चाहिँ हिँड्दै जाँदैछु। अनि मेरो बुढालाई चाहिँ भाइले पुऱ्याउनु भएछ माथिसम्म। अनि अब म हिँड्दै जाँदैछु, मलाई लिन आउनुहुन्छ। यो चुनावको बेलामा चाहिँ के अरे बाइकहरू गाडीहरू चाहिँ निषेधाज्ञा हुन्छ नि त, गाडीहरू कुद्न दिँदैन। अनि त्यही भएर हिँड्दै जानुपर्छ। साह्रो पर्यो, मान्छेहरू आउने जाने क्रमहरू भइरहेछ। ए बुवा, हिजो किन नआउनु भएको? भोट लाउनु गाउँ छ नि उतै गाउँतिरै। मान्छेहरू चाहिँ भोट लाउन हिँड्दैछ है, हिँड्दै हिँड्दै जानुपर्छ नि त। यहाँ माथिबाट हाम्रो चाहिँ केन्द्र उता अर्कै ठाउँ पर्छ, हाम्रो त्यताको भोट लिस्ट पर्छ हाम्रो पुरानो गाउँतिर। अनि यहाँको जनताहरूको चाहिँ यता तल स्कुलमा पर्छ। ए सबै जाँदै हुनुहुन्छ, ए टनाटन। अनि यसरी हामी चाहिँ अब जाँदैछौँ। भोट लाउनु हिँड्नुभयो। तपाईँहरूको चाहिँ यता, हाम्रो चाहिँ उँभो जानुपर्छ। जाँदै हुनुहुन्छ सबैजना। चुनावको माहौल लागेकै रहेछ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भने जस्तै सबैजना गाउँ गाउँबाट झर्दै हुनुहुन्छ। अलिक माथिसम्म छोडेर भाइ चाहिँ आउँदै हुनुहुन्छ अरे, म चाहिँ हिँड्दै जाँदैछु। अनि अलिक माथिसम्म भए पनि भनेर अब कहाँ आइपुग्नु भयो? आइपुग्नु भयो भाइ, भाइ नै आइपुग्नु भयो। यहीँ छु। हामीलाई पुलिसले झन्डै ल्याङल्याङ गर्यो। पास भएको गाडीहरू मात्रै कुद्न दिन्छ। अनि अर्कोपल्ट त भेट्दैन तपाईँलाई, कहाँ भेट्छ है? अनि हस्पिटल गएको भनेर भोट लाउनु गएको भन्यो भने त दिँदैन थियो होला। आया। अब कहाँ छ दाइ? यता हो। पुलिसले ल्याङल्याङ गरेर यहाँ तल।
कहाँ? नक्सा जोडौँ उपहार पाऊँ।
नक्सा जोड्नु त के उपाय रहेछ।
चौचौलो।
हामी चाहिँ अब भाइले अलिक माथिसम्म बाइकमा ल्याइदिनु भयो, हामी हिँड्दै हिँड्दै जाने हो। पुलिसले यस्तो खरो ल्याङल्याङ गरेको नि बुढा। अनि बिरामी छु भन्नु भने कता बिरामी छु भन्नु, हल्का यसो मेकअप गरेको छु है। अनि भाइले चाहिँ मेडिकल भनेको पत्याउँदै पत्याएन हो। कस्तो धेरै बेर ल्याङल्याङ गर्यो। एउटाले चाहिँ धेरै ल्याङल्याङ गर्यो, एउटाले चाहिँ खासै गरेन। अनि पास भएको गाडीहरू मात्रै कुद्न दिन्छ नि त। म अघि भिडियोको सुरुमै त्यही भनिरहेको थिएँ, लास्टमा त त्यही भइरहेको। हाम्रो इलामको टुडी खाइ चाहिँ यो हो। यता यतै घुमाउँछ चुइँ चुइँ पार्दै। अनि बजार चाहिँ बजारहरू सुनसान सुनसान नै छ। यहाँबाट हाम्रो चोक बजार कता कता जान्छ थाहा छैन। एउटा पानी दोकानहरू पनि सबै बन्द छ आज त। इलाम बजारै साथीहरू। अब यताबाट चाहिँ हामी आफ्नो भोट सुनिश्चित गर्न जाँदैछौँ। यहाँ पानी लिँदै हुनुहुन्छ। चुनावको बेलामा त नेताहरूले नि नमस्ते गर्दो रहेछ हामीलाई। यता हेर्नु त, नमस्ते खाइयो। कास चुनावपछि पनि यस्तै नमस्ते खाने भयो। सबैले हात मिलाउनु आउँछ ठुलो ठुलो नेताले। प्रदेश नम्बरको को अरे?
एक थोक
सांसद।
यस्तै जितेको हो क्या।
ए साथीहरू होइन, चुनाव अगाडि चाहिँ ए चुनावको बेलामा चाहिँ नेताहरूले नि हात मिलाउन आउँछ, चुनाव पछाडि चाहिँ चिन्दा नि चिन्दैन।
नमस्ते गऱ्यो भने पनि फर्काउँदैन होला सायद। अब हिँड्दै कष्ट गरेको छ यहाँ, हिँड्दैको हिँड्दैछ। चौधरीको वाइवाई चाउचाउमा चाहिँ खोइ के केमिकल ज्यादा भयो अरे, त्यहाँदेखि रम्पमतिर लागेको छु। अब चाउचाउ लभरहरू चाहिँ बिहान बिहानै खाली पेटमा पनि चाउचाउ खाँदै हिँडिन्छ, तर रम्पम भनेको बेस्ट हो कि। अनि हामी जाँदैछौँ दुईजना। अनि यहाँ तल चाहिँ टुडी हेल बुढा ओइ लुतेराम लुतेराम र मोटेराम घरमा निक्लिरहेछ।
हजुर।
अनि कति टाइम लाग्छ हामीलाई गाउँ पुग्न?
लाग्छ।
कति?
हिँड्दै हिँड्दै जानुपर्छ।
हिँड्दै हिँड्दै जाँदा लु नौ कति बेला? अहिले लाइनले खरो पार्छ फेरि। सुरु भइसक्यो सर यहाँ? ल ठिक छ। हजुर, हाम्रो उता बालन गाउँतिर।
दिर्पा देवी पुग्नु दिर्पा देवी।
ए ए त्यो स्कुललाई दिल्पा देवी भन्छ? दिल्पा देवी, दिर्पा।
दिर्पा।
यो के हो मरब? के पो मरबको ठुलो स्पेलिङ त?
क्याम्पस, क्याम्पस भन्नु।
के क्याम्पस?
मरब।
मरब क्याम्पसको नाम छैन, महेन्द्र भन्नु नि त, मरब भनेर बुझ्छ त बाहिरको मान्छेले।
अनि मरब महेन्द्र।
ल यहाँ नि छ महेन्द्र बहुमुखी क्याम्पस इलाममा एउटा मतदान केन्द्र छ। यहाँ भोट स्टार्ट भइसक्यो। अनि हाम्रो के को इलेक्सन अरे यो भन्दैन त?
उपनिर्वाचन प्रदेश नम्बर 2 को।
उपनिर्वाचन। हामी चाहिँ जान्छौँ। सबै धमाधम छ यता इलाम बजार। यो सबै इलाम बजार पर पर परसम्म छ, बाक्लो छ हौ इलाम बजार पनि। अनि यहाँ चाहिँ इलामको सबैभन्दा पुरानो चिया फ्याक्ट्री, चिया प्रशोधन गर्ने फ्याक्ट्री हो यहाँ चाहिँ। अनि हामी त निकै पो छ है अझै जानुपर्ने है।
होइन,
यो अझै पनि योमै छ, चलिरहेछ हो र?
चलिरहेको छ। यस प्लिज, चलि नै रहेछ।
हो र,
हामी ऊ पारि डाँडा जान्छौँ। गजराज सिंह थापाद्वारा नेपालमै पहिलो चिया खेती,
नेपालमै नेपालकै पहिलो चिया खेती, चिया फ्याक्ट्री।
चिया फ्याक्ट्री पनि।
ए लोकसेवा नि आउन सक्छ है यस्तो कुराहरू चाहिँ। नेपालमै पहिलोपल्ट कति सालमा अरे?
1920।
1920मा चाहिँ चिया फ्याक्ट्री चाहिँ फर्स्ट टाइम यहाँ
चिया फ्याक्ट्री।
स्टार्टिङ गरेको थिएछ।
एम्बुस नम्बर प्लेट भनेको यस्तै हो, उठेको नम्बर प्लेट।
एम्बोस कस्तो कसरी उठेको थियो?
काका भोट हाल्नु अब हिँडेको दिर्पा देवी। ए ल ल, हजुर।
उता हिँडेको।
कति राम्रो, ओहो कति क्युट, ओहो ओ my God. कसको को काका मैले चिनिनँ।
त्यहाँ सबै चिन्छ त।
हो हो र।
बुहारी पनि आज आइपुगेछ।
ढोकाउँछ भाग्यमानी।
तपाईँ सन्चै हुन्छ।
होइन, यो तर्किन्छ यसरी हो।
चमादेखि डर लाग्यो क्या।
यसलाई यसो हान्नुपर्छ नि।
ऊ ऊ ऊ ऊ
माया पो त है। हुन्छ चमा, डर लाग्छ हो।
मातेर।
हामी जाँदैछौँ, साइड लागेर हिँडौँ है। पास भएको गाडी पो हो त, केही गर्नु सकिँदैन। घामले त दह्रो तताइरहेछ त।
के को
घुमौँ इलाम बजारको 9 भ्यू पोइन्ट्स मात्र रु 850। के भन्छ, कसले यसरी घुमाउने?
होला?
लौ है इलाम घुम्न आउनुहोस् 950मा त। हामी त 500मा त इन्डिया नै घुमेको थियौँ त।
500 भएको अनि 800 भएन।
इन्डिया र नेपाल बराबरी रहेछ। इन्डिया त घुमेको थियौँ 850मा। ल आउनु जाऊँ छिटो, घामले तताइसक्यो। भोट हाल्नु जानु पनि गाह्रो छ। नेता जति सबै हिँड्छन् सवारीमा, हामी हिँड्छौँ पैदल यात्री।
हिँडेर जाने कि के गर्ने?
गाह्रो पऱ्यो, हिँड्दै जाउँ न।
हिँडेर भने।
अब चाहिँ पानी खाँदै रमपम खाँदै हिँड्दै
हेलो, कहाँ माथि हिँड्नु सक्नुभयो? ए हो र, त्यहाँ कसलाई रोमिकलाई फोन गर्नु?
भएको नि त। अनि बुवालाई फोन गर्दै हुनुहुन्छ।
हो र, लन्चमा कल गर्छु।
गर्मीको बेला है मान्छेहरूलाई यस्तो भिडियो देख्दा त कति आउँ लाग्दो हो। इना ईसा यो भिडियो देखेर जलन नहुनु है।
त्यहाँ कम्मलले झार्छ
हामी कान्छा अङ्कलको घरमा बस्छौँ आज भन्नु। कसकी हो छोरी पातली मरी लैजाने आठ हाम्रो। अब यताबाट चाहिँ हाम्रो गाउँ जान्छ, अनि यताबाट चाहिँ बजार जान्छ, यताबाट चाहिँ गाउँ जान्छ।
हेलो हजुर।
अनि
ए
है ल कति लामो सवारी आयो। अब हामी यताबाट जान्छौँ। ल बिहानको 8 बजिरहेछ, घाम चाहिँ फेरि तालु फुट्ने गरी लागिरहेछ। के भन्नु, यहाँ माथि देखेको चाहिँ भ्यू पोइन्ट हो। यहाँदेखि उकालो उकालो चाहिँ भ्यू पोइन्ट जान्छ। यताबाट जान्छौँ। गाडी आएको आएकै छ यताबाट। यो नि पुलिसको गाडी हो। अर्कै खालको सेतो गाडीमा आएको पुलिसले थर्कायो हामीलाई त।
कहाँ हौ तपाईँ?
गाडीहरू चाहिँ आएको आएकै छन्।
हिँड्दै जाने होइन? अहिले कहाँ हो त?
ओ
ल आउँदैछु सँगै।
अनि
ल आइपुग्नु लाग्यो।
म चाहिँ अङ्कलहरूकोमा बस्दै गर्ने।
के को बस्दै गर्ने? जाउँ न।
जानु
अनि भोट हालेको नहेर्ने?
के हेर्नु,
देखेको छौ?
हेर्नु न यो फुल कस्तो एकै खालको झुन्डेको हौ। ओह कितना सुन्दर है न। सेलो खाउँ। त्यो एकातर्फ जाने बेलामा राँकेदेखि तलतिर कति धेरै थियो नि, मलाई कति याद आएको थियो नि अस्ति।
अनि मैले अस्ति टिपेर खुवाएको होइन?
अँ खुवायो हावामा।
अनि त्यहाँ अब गाडी रोकी रोकी बाइक रोकी रोकी।
ओ कहिले चाहिँ हो हाउडी कुरा नगर है।
अरे
हावामा अचम्मको कुरा गर्छौ।
ल अहिले बाटोमा भेट्नु होला।
यति मात्रै उ त्यहाँ छ कि
कहाँ हौ? अनि भेट्नु परेन, पाएकै छैन त्यो।
हो।
म चाहिँ त्यस्तो छु। अरूले लाग्नु
काकीहरूकोमा आएर चिया पनि हामी खान थालिसक्यौँ।
यहाँ सुन न, लाग्न छोडिसकेको थियो, मेरो करले लाग्छ हो।
हजुर हामी चाहिँ काकीको घरमा आएर अब दुधको चिया, मिठो मिठो दुधको चिया खाँदैछौँ। काकी घर चाहिँ यहीँ चियाबारी कस्तो आनन्द देखिन्छ है यहाँ। मलाई पनि यस्तै चाहिएको थियो, के गर्नु। चियाबारीको बिचमा घर होला अनि चिया खाँदै चिया बगान डुल्न पाइन्छ होला बिहान भनेको त। यता हेर्नु, अयो मरे त। भोट हालेर आउँछौँ, गोठाला गर्दै गर्नु ल।
यताउति सबै पत्ता लाउनु ल। यहाँनिर
के गर्नु, माहौल तातियो। अब चुनावको ठाउँसम्म चाहिँ आइपुग्यो। हाम्रो जनताहरू कता जानुभयो त? ए उता हुनुहुन्छ। मेरो यात्रा कहाँसम्म हुन्छ अब?
म
यहीँसम्म?
भित्र
अब मेरो यात्रा चाहिँ सकिएको छ, यहाँसम्म मात्रै रहेछ।
त्यो ए मैले पाएँ त, यो बाह्रको पनि खोजिराख्नु त कान्छी, अलिक कम भएको बेलामा।
ए यस्तो पो हुन्छ? 14 14।
यहाँ लिएर गयो भने पर छिटो भेट्छ नि।
ए ए उता पनि गएर खोज्नुपर्छ
कम्मल हेर्नु हेरौँ।
एकछिन एकछिन कविताको पहिला नानीले गर्दा सर आउनु पाउनु भने
अझै? ए ए लु प्रोसेस त धेरै पो लामो रहेछ त।
बाबा
नौमा पनि लगाइदिएको छैन, मेरो अघि आएर लगाइरहेछ। मेरो यो चाहिँ सुत्दा पनि मेरै सिरानीमा।
आज नि त्यो मान्छेको हातमा चाहिँ नौमा लगाएको छ, त्यसको चाहिँ नलाइदिनु पर्थ्यो क्या। अघि यो भोट हाल्नेको चाहिँ थिएन।
लु है लु, भोट लाउने ठाउँ यतातिर। लु चुनावको माहौल।
त्यो त उयो चिया कटाउनु कसले खुवाउँदैछ हौ?
हामी चाहिँ यहाँ भुइँमा झ्याप्पैसँग बसिरहेको छौँ। अङ्कलले चाहिँ भोट लाएर आइसक्नु भयो। अङ्कल लगाइसक्नु भयो नि?
सायुस, हेलो भनिदिनु। ए, त्यस्तो हुन्छ।
के हो त्यो भन्नु पर्यो त।
बकैदा। मेरो चाहिँ छैन, मेरो चाहिँ पिङ्क कलरको छ। काकी, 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 मतदान सुरक्षित गर्नुभयो?
एकदम सुरक्षित।
चुनाव।
म अघि 6:30मा आइपुगेँ
जान्थेँ नि हाम्रो भुवनले।
भोट सुनिश्चित गरेर आउनुभयो। यस्तो गरिदिनु।
मेरो त झन् कस्तो।
मेरो यो चाहिँ के हो? मेरो चाहिँ यो चाहिँ पहिचानवादी होला, पिङ्क कलरको।
यो कान्छीलाई पनि लैजाउँ न।
ल ल, अब सक्यो, अब जानुपर्छ होला है अब तलतिर। भोट। फ्रुटी। भोट हाल्न आउँदा त फ्रुटी पो खान पाइँदो रहेछ है। हानेर अब आयो। अब चाहिँ यो टेम्पूले लान्छ हामीलाई, नत्र चढेर जाउँ। नि हो, टेम्पू पनि पाइहाल्यो। निषेधाज्ञाको बेला बिहान बिहानै हामीलाई चाहिँ अङ्कल पुलिसले थर्काएर हो फेरि। त्यो चढ्न नदिएर बाइक नै रोकेर झन्डै हामीलाई। मजा। सो फाइनली गाइस, हामी चाहिँ भोट सोट पनि लाएर आइसक्यौँ होइन। अब कसले जित्नुहुन्छ त्यो त अब रिजल्ट पछि नै थाहा हुन्छ होइन। अब के अरे, स्वतन्त्र मुडा थियो, घन्टी थियो, अनि एमाले थियो, काङ्ग्रेस थियो, सबै सबै थियौँ। अब हामीले चाहिँ हाम्रो भोट सुनिश्चित गरिसकेको छौँ। अब पछि थाहा हुन्छ कि अब कसले चाहिँ जित्नुहुन्छ होइन। अब त्यो चाहिँ अहिले निर्णय कुरा गर्ने कुरा भएन। हामी चाहिँ भोट लगाएर नि थाकेर आएर बसिरहेछौँ। सो साथीहरू, आजको भिडियो यस्तै थियो होइन। अब चुनाव पनि सक्यो, अब कसले जित्छ भन्ने कुरा चाहिँ अब त्यो पछि नै थाहा हुन्छ। अनि अब जसले जिते नि राम्रो काम गरोस्, विकासको काम गरोस् होइन। यही त हो सबैलाई, जसले जिते नि अब विकास चाहिँ हुनु पर्यो भन्दै अब आजको भिडियो चाहिँ मेरो यस्तै यस्तै रह्यो साथीहरू। अब डेली भ्लगमा यस्तै हुन्छ होला सायद। अनि अब पहिलाको मेरो युट्युब च्यानल चाहिँ बिग्रेर यो चाहिँ नयाँ बनाउँदैछु, भर्खरै छ। सबैले सपोर्ट गरिदिनु होला, जो जसकोमा युट्युबमा पुग्छ सबैले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु।